ज्ञानु, एकपटक मधुलाई फोन लगाऊ न।
हे भगवान, बसन्तेको आमाले मधुसित बसन्तेलाई फोनमा कुरा गर्न दियौ भने राम्रो हुने छैन भन्नुभएको छ। यता बसन्तेलाई मधुसित एक दिन फोनमा कुरा गरेन भने दिमागले नै काम गर्न छोड्छ। अब के गरौँ त म?
के भयो ज्ञानु? एकपटक मधुलाई फोन लगाइदेऊ न। हिजो बेलुका पनि बोल्न पाइएन, यत्तिकै भयो।
बसन्ते, मेरो मोबाइलमा त पैसा सकिएको छ।
के रे, पैसा सकिएको छ रे?
अँ, पैसा सकिएको छ। म बजार गएर रिचार्ज हाल्छु अनि बोल्नु होला नि, हुन्न र?
तिमी झुट बोल्दैछौ। सायद तिमीलाई मधु र म फोनमा बोल्दाखेरि रिस लाग्यो होला, होइन?
हो, रिस लाग्यो, त्यसैले झुटो बोलेकी हुँ। अब त भयो।
फेरि एकपटक भन त।
मलाई सय थप्पड हान्नुहोस्, म सहन्छु, तर बिन्ती छ, मधुसित फोनमा बोल्ने काम अलिक कम गर्नुहोस्।
म माथि यति ठुलो हक र अधिकार जमाउने तिमी को हौ? मेरो स्वास्नी हौ?
हो, म तपाईँकी स्वास्नी हुँ, तर विडम्बना हुन नसकेकी, तर एक न एक दिन पक्कै हुनेछु।
खुरुक्क आज मेरो घर छोडेर सहर जाने। तिमीलाई मेरो घरमा एक मिनट पनि स्थान छैन, बुझ्यौ? मलाई माफ गर ज्ञानु, हिजो आज मधुसित फोनमा बोल्ने मलाई लत बसिसक्यो। एक दिन बोल्न नपाउँदा मेरो दिमागले नै काम गर्दैन। अफसोस, आज त्यही कारणले गर्दा तिमीलाई हात उठाउन पुगे।
लौ ज्ञानु, तिमीलाई के भयो? किन रुँदै आएकी?
यत्तिकै हो आमा, म सहर जान्छु होला।
ल के भन्न खोजेकी तिमीले? सायद तिमीलाई बसन्तीले केही भन्यो होला, होइन?
नै, केही पनि भन्नुभएको छैन।
सायद त्यो बसन्तीले ज्ञानुलाई केही न केही पक्कै भनेको छ। बिचरी, नत्र भने त यसरी किन रुन्थे र? हेर, रुँदै आएकी छे। अब त्यो बसन्ती आओस् न, मैले जानेको छु। बसन्ते, होइन तँलाई के भएको हो के? किन यस्तो गर्छस् भन त?
के भयो र? अनि मैले के गरेँ र आमा?
मलाई नढाँटिकन भन्, ज्ञानुलाई तैँले के भनेको होस्?
केही होइन।
केही होइन भनी तँसँग सँगै खरबारीमा घाँस काट्न गएको केटी किन रुँदै आई त?
मलाई मधुसित फोनमा कुरा गर्न बेसरी मन लागेको थियो। अनि ज्ञानुलाई एकपटक फोन लगाइदेऊ न, म मधुसित कुरा गर्छु भनेर भने। तर ज्ञानुले मेरो मोबाइलमा पैसै छैन भनेर भनिन्। त्यसपछि मलाई लास्टै रिस उठ्यो अनि मैले रिस थाम्नै सकिनँ अनि ज्ञानुको गालामा एक थप्पड हानेको।
झापडको बदला झापड नै दिनुपर्छ तँलाई। अर्काको छोरीमाथि हात उठाउने त को होस्?
हो, मैले ज्ञानुलाई हात उठाएर ठुलो गल्ती गरेको। त्यसको सजाय स्वरूप तपाईँले मलाई एक थप्पड हान्दैमा पुग्दैन आमा। खै मलाई एक्कासी के भयो के भयो, एक्कासी ज्ञानुमाथि त्यत्रो गल्ती गरेर हात उठाउन पुगेँ आज।
तैँले पटक पटक मधुसँग फोनमा कुरा गरेको थाहा पाएर मैले नै ज्ञानुलाई अबदेखि मधुसँग फोन गर्न नदेऊ है भनेर भनेकी हुँ। बिचरीले आज मैले भनेको कुरा मान्दा तेरो हातको थप्पड खानु पर्यो।
अनि तपाईँले मधुसित फोनमा कुरा गर्न रोक लगाउनुको कारण के हो आमा?
त्यसरी हामीलाई भन्नु नभन्नु भनेर तेरो मायालाई लात हानेर हिँडेकी केटी हो त्यो। अब त्यसलाई सम्झनाबाटै हटाउन पर्ने ठाउँमा किन पटक पटक फोन गर्छस्? अब मैले तँलाई राम्रोसित भनेको छु, मधुको माया मारेर खुरुक्क ज्ञानुसँग बिहे गर, नत्र भनी तैँले मलाई आमा भन्नु पर्दैन। बुझिस् कि नै मेरो कुरा?
बुझेँ, सबै बुझेँ, तर माया भन्ने चिजलाई कसैले मार भन्दैमा यत्तिकै मर्न सक्छ र? माया भन्ने कुरा त मनले गर्ने हो। त्यसैले मैले जुन दिन मधुको माया मार्नेछु त्यही दिन मेरो मुटु पनि मधुलाई माया मारेकै दिन सँगसँगै मरेर जानेछ अनि म सदाको लागि यो संसारबाटै बिदा हुनेछु।
चुप! आमाको अगाडि यसरी बोल्दाखेरि तँलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन? आइन्दा अब मधुसँग फोनमा कुरा गरेको थाहा पाएँ भने हेर्दै जान मैले तँलाई के गर्दो रहेछु।
ठिक छ, मैले मधुसित फोनमा कुरा नगरौँला, तर मैले मधुसित फोनमा कुरा गर्न छोडे पनि मधुका सम्झना र अनि मधुका यादहरूले कहिल्यै छोड्ने छैनन् मलाई।
तँलाई थाहा छ तेरी मधुले यहाँबाट जाँदा हामीलाई के सामान भनेर गएकी थिए?
मलाई सबै थाहा छ, तर थाहा भए पनि प्रेममा यस्ता धेरै कुराहरू माफी हुने रहेछन्।
त्यस्तालाई तैँले माफ दिन सक्लास्, तर मैले माफ दिन सक्दिनँ। जे भए पनि उमेरले म त्यसकी आमा सराबरकी हुँ, तर आमा समानको मान्छेलाई त्यसले कतिसम्म हेपेर बोलेकी थिए भन्ने कुरा त मेरो मलाई मात्रै थाहा छ।
भयो, अब छोडौँ यस्ता कुरालाई। आज म आवेगमा आएर ज्ञानुमाथि एक्कासी हात उठाएँ, यो मेरो ठुलो गल्ती हो।
गल्ती हो भने के हेरेर बसेको छस् त? खुरुक्क गएर ज्ञानुसँग माफी माग अनि बिहेको प्रस्ताव राख।
ज्ञानुसित माफ त माग्छु मैले, तर बिहे जस्तो जिन्दगी जोडिएको कुरालाई भने सोच्न पर्छ।
अब दायाँ बायाँ नगरिकन खुरुक्क ज्ञानुसित बिहे गर्ने, होइन भने मलाई आमा नभन्ने, बुझिस् नि?
हे भगवान, अब मैले के गरौँ? यता ज्ञानुसित बिहे गरेँ भने उता मधुको माया मार्न सक्दिनँ। यदि ज्ञानुसित बिहे हुने र मधुतिरको माया मेरो उस्तै भयो भने न त मैले आफ्नो श्रीमतीलाई खुसी दिन सक्छु, न त आफू नै खुसी हुन सक्छु। कस्तो अचानक जस्तै भयो मेरो जिन्दगी। यता आवेगमा आएर ज्ञानुलाई मैले अन्जानमा हात पनि उठाएँ आज। अब ज्ञानुसित जसरी भए पनि माफी माग्छु। ज्ञानु, मलाई माफ गर, मबाट ठुलो गल्ती भयो।
तपाईँलाई थाहा रहेछ त मैले गल्ती गरेँ भनेर, तर थाहा हुँदा हुँदै पनि किन गल्ती गर्नुहुन्छ?
मलाई मधुसित फोनमा बोल्ने लत बसिसक्यो ज्ञानु। एक दिन बोल्न पाइनँ भने पागल जस्तै हुन्छु। अनि के गरौँ?
मलाई थाहा थियो प्रेम गर्ने मान्छेहरू फोनमा झुन्डिन थाल्यो भने फोनमै झुन्डिराख्ने लत बस्छ भनेर। त्यसैले तपाईँलाई मधुसित फोनमा बोल्न कम गराउँछु भनेर मोबाइलमा पैसा छैन भने, तर तपाईँले मैमाथि हात उठाउनुभयो।
दिमागले काम गर्न छोडेपछि एउटा बौलाले के गर्छ? तिमी आफै सोच न।
बसन्ते, प्लिज के आफूलाई सम्हाल्नुहोस्, यसरी त तपाईँको जिन्दगी कसरी चल्छ र?
ज्ञानु, तिमीले मलाई माफ त गर्यौ नि।
मलाई थाहा छ तपाईँले म माथि होस गुमेको बेलामा हात उठाउनु भएको थियो, त्यसैले माफी मागिराख्नु पर्दैन। बरु खाना खान हिँड्नुहोस्, हिजो बेलुका पनि रिसाएर भोक भोकै सुत्नु भएको हो नि त।
तिमीले मेरो कति ख्याल राख्छौ ज्ञानु। हेर त, आज तिमीलाई मैले हात उठाउँदासम्म यत्तिकै मलाई माफ गर्यौ। तिमीलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको मधुले मलाई पटक पटक फोन गरेर भनेकी छिन्, बसन्तेलाई खुसी राख, उसको रिस धेरै छ, अनि रिसायो भने खाना खाँदैन, चिन्ता लियो भने बौलाएर हिँड्छ भनेर सबै कुराहरू भनेकी छिन्। त्यसैले तपाईँको भित्री मनको कुरा मैले जहिले नि मधुलाई फोन गरेर बुझिरहेकी हुन्छु, त्यसैले हिँड्नुहोस् खाना खान।
प्लिज, मलाई खाना खान मन छैन, मलाई माफ गर। अनि बिन्ती छ, मलाई खाना खानुस् भनेर कर नगर।
एकपटक मधुसित फोनमा बोल्ने त।
अनि फोनमा पैसा छैन भनेको होइन र?
फोनमा पैसा त छ, तर तपाईँको आमाले मधुसित फोनमा कुरा गराएको थाहा पाउनुभयो भने फेरि रिसाउनुहुन्छ।
अनि गाली गर्नुहुन्छ मलाई।
भनेपछि मेरी आमाले मलाई मधुसित फोनमा बोल्न बन्देज लगाउनु भएको रहेछ होइन त?
तर प्लिज आमासित यो बारेमा केही कुरा नगर्नुहोस् है, फेरि आमाले ममाथि गरेको विश्वास टुट्न सक्छ।
ठिक छ, मैले केही भन्ने छैन, तर एकपटक कुरा गराइदेऊ न त है।
हुन्छ। अनि आमा कता हुनुहुन्छ त?
बाहिर जानु भएको छ, घरमा हुनुहुन्न।
मधुसित बोलेपछि खाना खानुहुन्छ नि?
अँ खान्छु, छिट्टो गर न बरु।
ल यसो बोलेर खाना खान आउनुहोस् है, म पस्किँदै गर्छु।
हेलो ज्ञानु।
म बसन्ती हो के?
पापी, बल्ल मेरो याद आयो? हिजो दिउँसो फोन गर्दा बेलुकाखेरि मिस कल गर्नु, म आफैले कल गर्छु भनेको होइन? खुब मलाई बिर्सेर मजाले सुतेको होला होइन?
त्यस्तो होइन मधु, हिजो बेलुका ज्ञानु चाँडै सुतिहालिन्, त्यसपछि उठाउन जान पनि मलाई अप्ठ्यारो लाग्यो।
ल ल, अनि अहिले एक्लै हो कि ज्ञानु पनि साथमै छिन् त?
अहिले त म एक्लै छु। अँ भन न।
नढाँटी भन्नुहोस् त, मेरो याद कतिको आउँछ बसन्ते तपाईँलाई?
धेरै आउँछ, नाप्ने हो भने त मुरीका मुरी हुन्थ्यो होला।
अनि हिजो बेलुका तपाईँ खानै नखाइकन सुत्नुभयो रे होइन?
खाएको हो किन र?
मलाई थाहा छ, हिजो आज तपाईँलाई एकपटक मेरो बोली नसुनिकन खानै मन लाग्दैन, तर यो कुरामा म दुखी हुन्छु, तपाईँलाई त थाहा छ नि।
ल किन नि त्यस्तो फेरि?
तपाईँ भोकै बस्दा मलाई पीडा हुन्छ, त्यसैले अबदेखि खाना खाने, भोकै नबस्ने, ओके?
हस्, अनि अरू के छ त?
ठिक छ, सबै थोक छ, तर एउटा कुराको कमी छ, के थाहा छ?
के नि?
मेरो साथमा तपाईँ हुनुहुन्न, त्यसैले मलाई तपाईँको मात्र कमी छ।
मलाई पनि त्यही हो,
फोनमा बोल्न कस्तो लजाउनु भएको के तपाईँ त?
बानी छैन नि त त्यसैले।
एउटा कुरा भन्छु, मान्नु है।
अँ भन न।
तपाईँको साथमा म नभए पनि तपाईँले ज्ञानुलाई मधु सम्झेर राम्रोसित खुसी भएर बस्नुहोला।
तर कसरी नि?
जसरी पनि, मैले भनेको मान्छु भनेको होइन र?
अँ हो।
अनि मान्न परेन त?
हस्, कोसिस गरौँला नि त।
लाटा, चप्पल लगाएर सुत्ने ओछ्यानसम्म किन गएको? आमाले गाली गर्नुहोला फेरि।
फोनमा देखिन्छ र?
देखिन्न, तर तपाईँले यति बेला चप्पल लाउनु भएको छ, हो कि नै?
अँ हो।
जानुस्, चप्पल पिँढीमा राखेर खाना खानुस्, अनि एकपटक हामी भेटौँ है अस्तिको ठाउँमा।
हस्, कति बेला नि?
भोलि बिहानै, सकेसम्म चाँडै।
हुन्छ, अहिले फोन राखौँ।
हुन्छ, तर खाना खाने खुसी हुने गर्नुस् है।
हस्, राखेँ है।
हुन्छ। बिचरा कति सोझो छ यो केटो, यस्तो सोझो मान्छेलाई मैले धोका दिएर आएँ, कति मन रोको होला बिचराको। हिजो मसित फोनमा बोल्न नपाउँदा खाना पनि नखाई सुतेछ बिचरा।
ज्ञानु, मोबाइल राख लौ।
अब त आनन्दले खाना खानुहुन्छ होला नि। मैले पस्किसकेकी छु, सेलाउँछ, छिटो खानुहोस्।
अनि तिमीले नखाने?
मैले त खाइसकेँ, अनि आमाले पनि खाइसक्नुभयो। तपाईँ त हिजोदेखि नखाएको मान्छे, कति भोक लाग्यो होला।
हस्, म भात खान्छु है त।
हुन्छ, खानुहोस्। मधुसित फोनमा बोलेपछि तपाईँ जति खुसी देखिनुहुन्छ त्यति खुसी मसित बोल्दा र नजिकै बस्दा हुनुभएको भए म कति भाग्यमानी हुन्थ्यो होला। तर केही छैन, तपाईँलाई मैले जसरी पनि खुसी राख्नु छ अनि खुसी देख्नु छ।
खाना त कस्तो मिठो रहेछ, तिमीले पकाएकी हौ?
अँ, मैले पकाएकी हुँ।
खाना पकाउन त निकै सिपालु रहेछौ, ठ्याक्कै मधु जस्तै।
के भनिन् त मधुले फोनमा?
त्यस्तो त केही भनिनन्, आफ्नो राम्रोसित ख्याल राख्नु होला भनेर भनेकी थिइन्। अनि हिजो बेलुका म खाना नखाइकन सुतेको तिमीले मधुलाई भनिदिएकी थियौ र?
मैले त केही पनि भनेको थिइनँ त यो बारेमा।
अनि मधुलाई कसरी थाहा भएछ त?
माया गर्ने मान्छे साथमा नभए पनि उसले टाढैबाट भए पनि आफूले माया गरेको मान्छेको बारेमा सबै थाहा पाएको हुन्छ। अनि सधैँ चिन्ता लिन्छ र कल्पनामा डुबेको हुन्छ। अनि आफ्नो मान्छेले खायो खाएन, के गरिरहेको छ, कसो गरिरहेको छ, सबै कुराहरू कल्पना गरिरहेको हुन्छन्। अनि यस्ता कुराहरू आफैले पत्ता लगाउन सक्छन्। सायद यही कारणले गर्दा मधुले पनि तपाईँ नखाइकन भोकै सुतेको कुरा पत्ता लगाएकी हुन सक्छिन्।
भनेपछि मधुले मलाई धेरै माया गर्दिरहेछिन् है।
अँ, सायद गर्छिन् होला।
के भयो र ज्ञानु?
केही भएको छैन। खाना खाँदाखेरि त आनन्दले खानुस् न। मधुको कुरा त खाना खाइसकेपछि गरे पनि हुन्छ नि। के खाना खाँदाखेरि मधुको कुरा गर्दाखेरि दुई गाँस भयो नि बढी खान्छु जस्तो लाग्छ र तपाईँलाई?
ठ्याक्कै मेरो मनको कुरा बुझ्ने मान्छे हो तिमी, त्यसैले त तिमी आफै प्रश्न गर्छौ अनि मैले उत्तर नदिँदै त्यसको उत्तर तिमी आफैले दिने गरेकी छौ। कहिलेकाहीँ मधुले पनि यस्तै गर्थिन्।
जो कोहीको मनको कुरा यत्तिकै कसैले बुझ्न सक्दैन नि त। मनसँग मन जोडिसकेपछि न हो अरूको मनको कुरा बुझ्न सकिने।
खै त्यो त तिमीलाई थाहा होला। हेर न, कुरा गर्दा गर्दै खाना पनि सकियो। म चुठेर आउँछु है।
हस्, सायद भाग्यमा हुनेले मात्र पाउँछन् होला यस्तो सोझो केटालाई। म जस्तो अभागीले त टुलु टुलु हेरेर बस्न बाहेक अरू उपाय के नै हुने रहेछ र।
शिशिर, तँसँग जेठानी दिदीले केही कुरा गर्नु भएको त थिएन नि?
नाइ, केही भन्नु भएको छैन। किन र आमा?
मसँग भर्खरै बाटोमा भेट भएको थियो। उनी त बसन्तेसँग खुब रिसाएको जस्तो पो लाग्यो त मलाई त।
किन रिसाएको हैछ त?
बसन्तेले त आजभोलि ज्ञानुको मोबाइलबाट दिनौँ मधुसँग कुरा गर्दो रहेछ नि त।
अनि के भयो त?
हुन त केही भएन, तर उसलाई घरमा ज्ञानुले कति ख्याल राख्छिन् अनि माया पनि कति धेरै गर्छिन्। हेर त, यो सब हुँदाहुँदै फेरि बसन्तीले किन मधुसँगको सम्बन्धलाई नजिक पार्न खोजेको होला?
त्यो बसन्त दाईको मनको कुरा हो आमा। जब बसन्त दाईले मधुसँग बोलेर खुसी मिल्छ भने हामीले किन त्यो कुरामा हस्तक्षेप गर्ने?
हस्तक्षेप गर्न खोजेको होइन शिशिर, मैले जेठानी दिदीले भने अनुसार त बसन्ते एक दिन मधुसँग कुरा गर्न पाएन भने पागल जस्तै हुन्छ अरे।
भयो आमा, दाईलाई जे गर्दा खुसी मिल्छ त्यही गर्न दिउँ। हामीले यो कुरामा दाईलाई रोक्न मिल्दैन।
नरोकेर पनि के गर्नु त? ज्ञानुलाई जेठानी दिदीले त अबदेखि मधुसित बसन्तेको कुरा नगराइदेऊ भनेर भन्नुभएको रहेछ। त्यसपछि ज्ञानुले जेठानी दिदीको कुरा सुन्दाखेरि बसन्तेले ज्ञानुमाथि हातसम्म उठाएछ।
के अरे, दाईले ज्ञानुलाई हात उठाएको रे?
उठाएछ नि त। हेर त, ज्ञानुले बसन्तेलाई कति धेरै माया गर्छे अनि त्यो धेरै माया गर्ने मान्छेमाथि हात उठाइसकेपछि उसको मन कस्तो भयो होला? बिचरी गुनासो गर्दै जेठानी दिदीसँग बेसरी रुँदै थिए।
त्यसो हो भने दाईलाई मैले राम्रो सबक सिकाएर आउँछु।
भयो, छोड्दे, बेकारमा अर्काको प्रेमको मामिलामा हामी किन घुस्नु, छोड्दे भो।
तपाईँले छोड्दे भन्दैमा यत्तिकै छोड्ने हो भने दाई बौलाउन सक्छ आमा। त्यसैले यो बारेमा हामीले सबक सिकाउनै पर्छ।
के भनेर सबक सिकाउनु त? गाली गर्न भएन, झन् पिट्न त हुँदै भएन।
जसरी जे गरेर भए पनि ज्ञानु भन्ने मान्छे को हो र कस्तो मान्छे हो भनेर दाईलाई राम्रोसँग चिनाएर आउँछु। गएँ म।
शिशिर, शिशिर, त्यहाँ गएर झगडा नगरेस् है। बिचरा बसन्तेले पनि के गरोस् त, मधुको मायामा पागल भएपछि। यो केटाको जिन्दगी पनि मधुको पछि लागेर नै जाने भयो। आ जेसुकै गरोस् है, कति टेन्सन लिनु। शिशिर गएर झगडा पो गर्ने हो कि?
भोलि त फेरि बसन्तेसित भेट हुँदैछ। मेरो मनमा उसको माया झन्भन्दा झन् गाडिँदै गए पनि उसलाई आफ्नो बनाउन अब समयले नदेला जस्तो छ, किनकि उसको साथमा यति बेला ज्ञानु छ। बिस्तारै उसको माया ज्ञानुतिर बढ्दै गयो भने सायद मलाई बिरानो सम्झिन सक्ला, तर अन्तिमसम्म कोसिस गर्नेछु।
के भयो छोरी, खाना खाने होइन?
एकछिनमा खाम्ला नि त बुवा।
अनि के सोचेर बसेकी त?
केही होइन, यत्तिकै हो।
बसन्तेसँग फोनमा कुरा त भएको छैन नि?
अँ, अलि अघि नै भएको थियो।
के भन्छ त बसन्तेले?
खासै त्यस्तो त केही भन्नु भएन।
अनि बुवाले भेट्न खोज्नु भएको छ, एकचोटि यता आउनुहोस् भन्नुहोस्।
भनिन बुवा, बसन्तेलाई यहाँ आउन असहज हुन्छ भनेर केही भनिन यो बारेमा।
बसन्ते यहाँ आउन असहज ठानेर हुँदैन मधु। यदि बसन्ते यहाँ आउन असहज मान्यो भनेदेखि यति कुरा बुझ, तँलाई बसन्तले यति पनि माया गर्दैन।
अनि के गरौँ त बुवा? हिजोबाट तपाईँले बसन्तीलाई किन यहाँ बोलाउन खोज्दै हुनुहुन्छ के?
एकचोटि राम्रोसँग कुरा गरेर बसन्तेको खुसी र तेरो खुसीलाई एकै ठाउँमा गाँठा पारेर राम्रोसँग राख्न खोजेको मैले।
भयो, बसन्तेलाई अब यहाँ नबोलाम, बरु एकपटक म आफैले भेटेर बुझ्ने कोसिस गरौँला उसको मनलाई।
तँसँग भेट हुनुभन्दा पहिला ज्ञानु बसन्तेको घरमा हुनु भएन।
किन बुवा?
किनकि तँसँग प्रेमको नाटक गरेर अरू केटीसँग प्रेम लीला गरेर बस्ने छुट छैन उसलाई।
छ्या, कस्तो नराम्रो सोच हो के तपाईँको?
मैले सत्य भनेको छु, नराम्रो सोच गरेको छैन। ज्ञानु भन्ने केटी बसन्तेको घरमा आजसम्म यत्तिकै बसेकी छैन। उनीहरूमा केही न केही होला र त सँगै बसेकी होली नि। अब बिस्तारै उनीहरूको बिहे भयो भने अनि त के गर्छस्?
त्यो पनि स्वीकार्छु, तर रिस र क्रोधले होइन, खुसी मनले।
छोरी?
हो बुवा, आफूले माया गर्ने मान्छेको खुसी चाहनु भनेको एउटा सच्चा प्रेमको अर्थ हो। सच्चा प्रेम गर्नेहरूले त म जसरी पनि उसलाई आफ्नो बनाएरै छाड्छु, ऊ मेरो हुनै पर्छ भनेर सोच्लान्, तर ममा त्यो हुँदैन। आफ्नो प्रेमको लागि म जस्तो सुकै त्याग र तपस्या पनि गर्न तयार छु।
जेसुकै गर, तर मेरो अगाडि सधैँ नुन खाएको कुखुराले झोक्राएर बसे जसरी कहिले झोक्राएर बसेको देख्न नपरोस्।
ठिक छ, मनमा चोटै चोटको पहाडहरू थुप्रेर बसे पनि म तपाईँको अगाडि खुसी भएको अभिनय गर्नेछु। यति भएपछि त भयो नि तपाईँलाई।
अनि बसन्तेलाई के गर्छस् त?
माया गर्छु अनि मनमै राख्छु। एकपटक मनमा राखेको मान्छेलाई मनबाट हटाउन साह्रै गाह्रो हुँदो रहेछ। बरु मुटु झिकेर फाल्न सकिँदो रहेछ, तर मनमा बसेको मान्छेलाई झिकालेर फाल्न त्यति सजिलो रहेनछ।
त यस्तै बस, अनि पछि गएर त पछुताउने दिन आउला नि।
पछुतो त हिजो र आजको दिनमा पनि त लागेको छ नि बुवा। जुन दिन म मेरी पापिनी सौतिनी आमाको कुरा सुनेर बसन्ते र उसको आफन्तलाई अपमान गरेर आए, त्यो दिनदेखि नै सुरु भएको थियो मेरो पछुतो मान्ने दिन।
ख्याल गरेर अगाडि बढ छोरी, मैले के भनौँ, यति हो, मैले तँलाई सधैँ खुसी देख्न पाए हुन्थ्यो।
चिन्ता नगर्नुहोस् बुवा, सकेसम्म मैले तपाईँको मन दुखाउने काम कहिले गर्ने छैन। बरु भोक लागेको होला तपाईँलाई, हिँड्नुहोस् खाना खानुहोस्।
हिँड्न त, बाउछोरी दुवैलाई पस्की।
हस्।
बसन्ते, आमाले तपाईँलाई कहाँ जान्छु भनेर जानुभएको हो र?
खै त्यस्तो त केही भन्नु भएन, मसित रिसाउँदै हुनुहुन्थ्यो के रे?
किन रिसाउनु भएको होला त?
तिमीलाई मैले थप्पड हानेको कुरा आमाले थाहा पाउनु भएछ, अनि बेसरी रिसाउनु भयो र मलाई थप्पड पनि हान्नुभयो।
लौ हो र, भनेपछि आज मेरो कारणले गर्दा तपाईँले आमाको थप्पड पनि खान पर्यो है?
आमाले लगाएको थप्पडलाई मैले आशीर्वादको रूपमा लिने गर्छु ज्ञानु। हरेक आमाहरूले आफ्नो सन्तानलाई यत्तिकै थप्पड हान्दैनन्। आफ्ना सन्तानहरू नराम्रो बाटोमा हिँड्लान्, नराम्रो काम गर्लान् भनेर त हो हरेक आमाहरूले आफ्नो सन्तानलाई थप्पड हान्ने भनेको। त्यसैले यो कुरामा मेरो चित्त दुखेको छैन। बरु मलाई त मेरी आमाको थप्पडले गर्दाखेरि हौसला मिलेको छ अनि धेरै कुराहरू सिक्ने मौका मिलेको छ।
सकेसम्म आमाको कहिल्यै मन नदुखाउनु अनि आमाले भनेको मान्नु। आमाले भनेको बाटोमा हिँड्नुभयो भने तपाईलाई कहिल्यै पनि खुट्टामा ठेस लाग्ने छैन अनि कहिल्यै पनि पैतलामा सानो काँडाले पनि घोच्न सक्दैन। कारण हरेक आमाहरूले बाटोमा भएका हरेक काँडाहरू अघि अघि आफूले पन्छ्याउँदै पछि पछि सन्तानहरूलाई डोर्याउने गर्दछन्।
हो, मलाई थाहा छ, यो संसारमा आमाको जत्तिको महिमा अरू केही हुँदैन। भगवानले दिएका हजारौं वरदानभन्दा आमाले दिएका लाखौं गालीहरू भगवानले दिएको वरदानभन्दा पनि अझै फलदायी हुन्छन् र सन्तानलाई नयाँ बाटोमा हिँड्न र नयाँ गन्तव्य तय गर्नका लागि भगवानले दिएको आशीर्वादले भन्दा तिनै आमाले दिएका गालीहरूले सन्तानको प्रगति हुन्छ।
त्यसैले आमासित माफ माग्नुहोस् है तपाईँले।
के कुरामा माफ मागौँ ज्ञानु?
जे कुरामा तपाईँले आमाको चित्त दुखाउनु भएको थियो त्यही कुरामा।
आमाले मलाई तिमीसित बिहे गर भनेर भन्नुभएको छ, तर मैले मान्दिनँ। अब तिमीसित बिहे गरेर उता मधुसितको सम्बन्धलाई मैले कसै गरी पनि मेटाउन सक्दिनँ। त्यसैले आमाले भनेको यो कुरालाई मानेर मधुलाई छोडेर तिमीलाई बिहे गर्न पनि त सक्दिनँ नि ज्ञानु मैले।
त्यो त तपाईँको विचार हो, म यसमा केही पनि भन्दिनँ।
ठिक छ, यो कुरालाई तिमीले जसरी सोच्न मन लाग्छ सोच, तर मधुलाई मैले गर्ने माया सधैँभरि उस्तै भइरहनेछ। बाँकी तिम्रो सोचाइको कुरा हो। तिमी बस्दै गर, म एकैछिनमा आउँछु है।
कता जान थाल्नु भएको हो र?
आमा कता हुनुहुन्छ कुन्नी, यसो हेरेर आउँछु।
हस् हुन्छ, आमा घाँस काट्न जानुभएको होला, भेट्नुभयो भने घाँसको भारी लिएर आउनु है।
हस् हुन्छ।
बसन्ते दाई कता हिँड्नु भएको? म तपाईँलाई भेट्न आएको।
कतै होइन शिशिर, तैँले हाम्रो आमालाई कतै त देखिनस् नि?
नै भेटिनँ। तपाईँ मान्छे त लास्टै हुनुहुँदो रहेछ नि।
किन?
ज्ञानुमाथि हात किन उठाउनु भयो? तपाईँलाई त्यति धेरै माया गर्ने अनि तपाईँको त्यति धेरै ख्याल राख्ने मान्छेलाई हात उठाउँदा अलिकति पनि तपाईँको हातहरू कामेन?
मलाई थाहा छ यो कुरामा मैले गल्ती गरेको हुँ, तर तँलाई यो कुरा कसरी थाहा भयो त?
नराम्रो काम गरेपछि छिट्टै हल्ला फैलिन्छ। जति छिटो राम्रो काम गर्दाखेरि हल्ला फैलिँदैन। र मैले पनि तपाईँले नराम्रो काम गरेकै हुँदा मैले छिट्टै थाहा पाएको हुँ।
ठिक छ नि त, यो कुरामा मैले ज्ञानुसित माफी मागिसकेँ अनि ज्ञानुले पनि मलाई माफ दिइसकिन्।
अब माफसाफ मागेर हुँदैन, खुरुक्क ज्ञानुसँग बिहे गर्नुहोस्।
शिशिर, तर
के तर? कस्तो तर? सायद तपाईँले अझै पनि मधुसँग बिहे गर्छु भनेर सोचेको होला होइन?
अनि के त?
मैले भनेको मान्नुहुन्छ भने खुरुक्क ज्ञानुसँग बिहे गर्नुहोस्, नत्र तपाईँको यति धेरै माया गर्ने ख्याल राख्ने मान्छे अर्को जुनीसम्म पनि पाउनुहुन्न।
तँलाई भन्न सजिलो छ शिशिर यो कुरा, तर गर्नेलाई धेरै अप्ठ्यारो छ।
अप्ठ्यारो भए पनि आफ्नो मनबाट सजिलो महसुस गर्नुपर्छ दाइ। त्यसैले मधु मधु भनेर एउटा धोकेबाजको बाटो हेरेर बस्नुभन्दा खुरुक्क ज्ञानुसँग बिहे गर्नुहोस्, त्यसपछि बिस्तारै सबै कुरा मिल्दै जान्छ।
तिमीहरूले यस्तो भनेर मलाई जाल थाप्न नखोज। यदि तिमीहरूले भने जस्तै ज्ञानुसित मैले छिट्टै बिहे गरिहालेँ भने बिहेपछि ज्ञानुलाई माया गर्न सकिनँ भने के गर्ने? यदि त्यस्तो भयो भने त्यसपछिको जिन्दगी के होला तिमीहरूलाई थाहा छ? मेरो मात्र होइन, ज्ञानुको पनि जिन्दगी बर्बाद हुन्छ यदि बिहेपछि ज्ञानुलाई मैले राम्रोसित माया गर्न सकिनँ भने। खै तिमीहरूले यो कुरालाई राम्रोसित सोचेको?
सब कुरा सोचेर त ज्ञानुसँग बिहे गर्नु भनेको नि।
गर्दिनँ मैले ज्ञानुसित बिहे।
त्यसो हो भने किन हात उठाउनु भएको त?
यसको जवाफ मैले ज्ञानुलाई दिइसकेँ, अरूलाई दिन आवश्यक छैन।
तपाईँलाई त माया नपच्दो रहेछ दाइ। ज्ञानुले तपाईँलाई जति माया गर्नुहुन्छ नि त्यति माया त यो संसारमा कसैले कसैलाई गर्दैन होला।
मलाई थाहा छ ज्ञानुले मलाई धेरै माया गर्छिन्, तर जो जोले माया गर्छु भनेर आउँछ ती सबैसँग बिहे गर्न साध्य लाग्छ र? कस्तो कुरा गर्छौ कि तिमीहरूले?
दाइ बेलैमा सोच्नुहोस्, अहिले पनि तपाईँलाई मधुले मायाको नाटक गरेको हुनसक्छ। साँच्चै तपाईँलाई मधुले माया गरेकै भए यहाँ आएर एकपटक आफूले गरेको गल्तीलाई पश्चाताप गर्नु पर्थ्यो नि। खोइ त आजसम्म यहाँ आएको, आफूले त्यत्रो गल्ती गरेर जाँदा पनि यहाँ आएर एकपटक हामीसँग माफी माग्नु पर्दैन?
यो कुरा तैँले उतै मधुसित गएर सोध्न, किन मसित सोध्छस्?
दिनौँ फोनमा मधुसँग बोल्ने मान्छे तपाईँ, अनि तपाईँसँग नसोधेर कोसँग सोध्ने त?
मलाई थाहा छैन।
त्यसै त यस्ता यस्ता कुराले मेरो मन यत्तिकै अमिलो भएको छ, त्यसैमाथि तँ पनि अहिले आएर मेरो मनलाई झन् अमिलो माथि अमिलो बनाइदिन नखोज के?
तपाईँको अमिलो भएको मनलाई मैले अझै अमिलो बनाउन खोजेको होइन। यदि तपाईँले समयमै ज्ञानुसँग बिहे गर्नु भएन भने भोलि गएर पछुताउनु पर्नेछ। यो कुरा लेखेर राख्नु।
शिशिर, बिहे जस्तो पवित्र बन्धन भनेको कसैको दबावबाट गर्न सकिन्न। यदि त्यो दबावबाट गरेको बिहे लामो समयसम्म टिक्न सक्दैन। बिहे जस्तो पवित्र बन्धनमा त सुरुमा दुवैजनाको मन मिल्न पर्यो अनि दुवैजनाको मन एक हुन पर्यो, त्यसपछि बल्ल बिहे जस्तो पवित्र बन्धनलाई अगाडि बढाउन सकिन्छ। नत्र भने कसैको दबावबाट अनि कसैको जबरजस्तीबाट गरेको बिहे लामो समयसम्म टिक्न सक्दैन। यदि मैले पनि तिमीहरूको दबावबाट ज्ञानुसित बिहे गरेँ भने पछि गएर त्यो बिहे छोडपत्रमा परिणत भयो भने त्यतिखेरको दुवैको जिन्दगी कस्तो होला? यो बारेमा पनि तिमीहरूले केही सोच्ने गर के?
हेर्नुहोस् है दाइ, अबदेखि मधुसँग फोनमा बोलेको र भेटेको थाहा पाएँ भने तपाईँलाई म दाइ भन्ने छैन।
नभने नभन, किनकि मधु मेरो जिन्दगीमा आइसकेपछि मेरो नर्क जस्तो जिन्दगीलाई मैले स्वर्ग जस्तो महसुस गरेको छु। त्यसैले मेरो जिन्दगीमा मधु आएर म जति खुसी छु अनि जति मैले आफूले आफूलाई भरिपूर्ण महसुस गरेको छु, त्यत्तिको महसुस मेरो जिन्दगीमा अरू कोही आएर मैले गर्ने छैन। त्यसैले मेरो जिन्दगीमा मधु भनेको सब थोक हो। यो कुरामा तिमीहरूले पटक पटक ज्ञानुसँग बिहे गर अनि मधुलाई बिर्से भनेर त्यत्तिकै मैले मान्छु त?
मान्ने र नमान्ने तपाईँको बसको कुरा हो दाइ, तर आजदेखि ज्ञानुको चित्त दुखाएको थाहा पाएँ भने राम्रो हुने छैन।
ठिक छ, अबदेखि मैले चित्त नदुखाइदिउँला, तर मेरो जिन्दगीमा मधु बाहेक अरू कसैले पनि स्थान पाउँदैन। बस मेरो भन्नु यति हो। यो कुरामा मलाई कसैले जबरजस्ती नगर्दा हुन्छ।
ठिक छ, पछुताउनुभन्दा पहिले नै सोच्नुहोस्, बाँकी तपाईँको मर्जी। तर आजदेखि ज्ञानुलाई हात उठाएको थाहा पाएँ भने नि त्यो दिनदेखि दाजुभाइको नाता सकिनेछ।
तैँले दाजुभाइको नाता मेटाउन खोजेको होस् भने मेटा, तर मेरो निर्णय भनेको हिजोको दिनमा पनि त्यही थियो, आज पनि यही छ र भोलि पनि त्यही हुनेछ।
हुन्छ, बेलैमा सोच्नुहोस्। अहिले ज्ञानु घरमै हुनुहुन्छ नि?
अँ, घरमै छिन्।
ठुली आमा त बजारतिर जानुभएको रहेछ, हाम्रो आमाले भेट्नु भएको थियो रे। त्यसैले ठुली आमा एकछिनपछि घर आउनुहुन्छ। हिँड्नुहोस् जाम, म पनि जान्छु तपाईँको घर।
तँ जाँदै गर, म एकछिनमा आउँछु।
कहाँ हिँड्नु भएको र तपाईँ?
पर गैरामा एउटा सुकेको मुढो छ, अब त्यो मुढो ल्याएर घरमा चिरेर राख्न पाए दाउरा हुन्थ्यो कि भनेर त्यही मुढो लिन हिँडेको।
ल ल, छिट्टै आउनु होला, म तपाईँकै घरतिर हुनेछु।
ल ल।
राधा, ए राधा।
के भयो शिशिरका बा? अनि कहाँ जानु भएको थियो र तपाईँ?
कतै होइन, छोरा मान्छेको बाहिर धेरैजनासँग भेट्ने काम हुन्छ, त्यसैले यहाँ गएको उहाँ गएको किन भन्ने मैले?
कतै तपाईँ फेरि पहिला जस्तै बाह्र मासेमा त लाग्नु भएको छैन नि?
छ्या, तैँले कस्तो कुरा गरेको? अब मसँग झगडा गर्ने केही कुरा नपाएर त्यही तास खेल्यो या त्यहाँ भन्न खोजेकी हो?
अनि के त, पहिला पहिला तपाईँले त्यसरी नै जुवा तास खेल्ने गरेको हुनाले हामी पुरै जिरोमा आएका थियौँ। बल्ल बल्ल यसो उठ्न लागेका छौँ, फेरि त्यही बाह्र मासेमा लागेर त भएन नि।
छैन बाबा छैन, एकचोटि छोडिसकेको बाटो दोहोऱ्याएर हिँड्ने चलन छैन मेरो।
हिँड्न पनि भएन। मान्छेले भन्छन् नि तास खेल्नु भनेको धनको नाश अनि जीवनको वनवास अनि समयको बर्बाद भनेर। त्यसैले यो कुरा तपाईँले ख्याल राख्नुपर्छ। रमाइलोको लागि चाडपर्वमा 10-15 रुपियाँ लिएर खेल्न भनेको स्वाभाविक कुरा हो, तर पहिला जस्तो बाह्रै मास बाह्रै मासे खेल्न चाहिँ छोड्नुपर्छ है अब।
ल ल, त्यो कुरा छोड, मेरो त्यता ध्यान छैन। अनि भन्न बरु शिशिर खै?
शिशिर त अघि नै यहाँबाट मुरमुरिँदै गएको थियो क्यारे, खै कता गयो?
अनि त्यो फेरि किन मुरमुरिएको त?
खै किन हो, बसन्तेलाई सबक सिकाउँछु भन्दै हिँडेको थियो क्यारे।
लौ, फेरि हाम्रो शिशिर र बसन्ते बीच के कुरामा चाहिँ कुरा बिग्रिएछ?
के विषयमा हुनु र? बसन्तेले आज ज्ञानुमाथि हात उठाएछ, त्यही विषयमा आज म बसन्तेलाई ठिक पार्छु भन्दै गएको थियो।
छ्या, फेरि आफ्नै दाइसँग लडाइँ पो गर्ने हो कि?
लड्न त लड्दैन होला नि, किनकि हाम्रो छोरालाई कोसँग कसरी बोल्ने, कोसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा सबै थाहा छ।
के थाहा, त्यसरी रिसाउँदै हिँडेको मान्छेको के चाहिँ भर हुन्छ र?
भयो, मलाई राम्रोसँग थाहा छ हाम्रो शिशिरको बारेमा।
किनकि म उसको आमा हुँ। आफ्नो सन्तानको बारेमा जति कुरा आमालाई थाहा हुन्छ, न त त्यो कुरा बालाई थाहा हुन्छ, न त अरू कसैलाई नै।
अनि त के चाहिँ गरेर बसेकी छेस् त घरमा?
आइमै मान्छेको घरभित्र कति काम हुन्छ कति काम हुन्छ तपाईँले त्यो कहाँ बुझ्न सक्नुहुन्छ र? काम पनि केही देखिने होइन, फुर्सद पनि एक मिनट हुने होइन।
ल ल, केही पाकेको छ भने खान दे नि त मलाई, मलाई त साह्रै भोक लागेको छ।
हुन्छ आउनुहोस्, कति न के के बाघ मारेर आए जस्तो गर्नुपर्ने।
कता हिँडिस् मधु?
कतै होइन, यसो डाँडातिर घुमेर आम कि भनेको, चिसो हावा खाएर।
हुन्छ जा न त, बरु चाँडै आएस् नि।
हस् बुवा, अनि तपाईँ कहाँ जानुभएको थियो त?
म चौकीसम्म पुगेर आएको।
ए, अनि के कुरा हुँदैछ त मेरी सौतिनी आमाको? छुट्ने चान्स छ रे त?
छुट्ने चान्स त लगभग छैन रे, सायद आउने हप्ता अदालतमा मुद्दा पेश हुँदैछ रे।
भनेपछि मेरो सौतिनी आमाले मलाई बेच्न लगेको कुरा सत्य र यथार्थ हुँदै रहेछ। के गर्ने, उति बेला बसन्तीको विश्वास मानिन, अहिले बसन्तीले भनेको एक एक कुरा कानुनले प्रमाण गर्दैछ।
त्यति बेर तैँले एकपटक मलाई भन्नु पर्थ्यो नि बसन्तले यस्तो कुरा गर्दैछ भनेर।
मैले पनि विश्वास गरेको भए पो तपाईँलाई भन्नु त। त्यति बेला बसन्तीको कुरा मैले नै विश्वास गरेको थिइनँ र विश्वास पनि कसरी गर्न सक्थे त, एउटा आमा समानको मान्छेले छोरीलाई बेच्दैछिन् भनेर।
अब तेरी आमालाई कानुनले जेल सजाय दियो भने हामी त यता न उताको हुने भयौँ त।
हामी कुनै हालतमा यता न उताको हुँदैनौँ बुवा। यदि उनीले साँच्ची नै अपराध गरेकी रहेछन् भने कानुन अनुसारको उनले सजाय पाउनै पर्छ। बाँकी कुरा सबै बिस्तारै मिल्दै जाला नि त।
उता सहरमा भएको घर पनि त्यत्तिकै ताला लाएर राखेको छौँ, यता तेरी आमा जेल जाने पक्का भइसक्यो। के गर्ने के, मैले त केही सोच्न सकेको छैन।
यो बारेमा बिस्तारै सोचौँला बुवा, चिन्ता नगर्नुहोस्, बरु हिँड्नुहोस्, डाँडातिर हावा खाएर आऊ। अनि प्रकृतिलाई हेर्ने हो भने खिन्न भएको मनभित्र पनि आनन्द मिल्छ।
भयो छोरी, त जा न त, म यतै बस्छु, तर छिट्टो आएस्।
हस् बुवा, चिन्ता नगरी बस्नुहोस् है।
भाउजू के गर्दै हुनुहुन्छ?
केही होइन बाबु, यत्तिकै बसिरहेको। आउनुहोस् न यता बस्नुहोस्।
ठुली आमा पनि बजारतिर जानु भएको रहेछ है।
खै घरमा त केही पनि नभनेर जानुभएको हो, अनि कसरी थाहा भयो त तपाईँलाई ठुली आमा बजार जानुभएको छ भनेर?
बाटोमा हाम्रो आमाले भेट्नु भएको थियो अरे के।
ए त्यसो हो भने त होला नि।
अनि बसन्त दाईले तपाईँको निकै मन दुखाउनु भएको छ भन्ने कुरा सुनेको थिएँ, अनि कुरा के हो भाउजू?
के सुन्नु भएको थियो र त्यस्तो?
बसन्त दाईले त तपाईँमाथि हात पनि उठाउनु भयो भन्ने सुनेको थिएँ, के यो कुरा हो र?
तपाईँले सुन्नुभएको कुरा सही हो बाबु, तर मैले यो कुरालाई हल्का रूपमा लिएकी छु। अनि कसले भनेर तपाईँलाई यस्ता कुरा?
जसले भने पनि मैले थाहा पाएँ भाउजू। हिजो आज किन होला त बसन्त दाईको दिमागले यस्तो नराम्रो सोच्न थालेको?
प्रेममा पागल भएपछि मान्छेहरूले अनेक काम गर्छन् बाबु, तर त्यस्ता मान्छेहरूलाई सधैँ बनाउनलाई एउटा असल मान्छेको खाँचो पर्छ। नत्र यो बेलामा पागलपन देखाउने मान्छेहरू एक दिन साँच्चीकै बौला भएर हिँड्न सक्छन्। त्यसैले चिन्ता नगर्नुहोस् तपाईँले। तपाईँको दाइलाई यो बेलामा सम्हाल्ने म छँदैछु नि।
तपाईँको यत्रो त्याग र तपस्यालाई बिस्तारै बसन्त दाईले बुझ्नुपर्छ भाउजू। र अब मैले तपाईँ र बसन्त दाई सदाको लागि एक भएको देख्न चाहन्छु।
तपाईँले मात्र चाहेर भएन नि बाबु, जुन मान्छेले चाहनु पर्ने हो त्यो मान्छेको मन अन्तै गाँसिएपछि तपाईँ हामीले मात्र जबरजस्ती गरेर नहुने रहेछ।
भाउजू, आज तपाईँलाई मैले भाउजू भनेर सम्मानपूर्वक सम्बोधन गरिरहेको छु, त्यसैले एउटा कुरा सोध्छु, तपाईँ नरिसाउनुहोस् है।
हुन्छ, के कुरा हो भन्नुहोस् न, म रिसाउन्न।
बसन्त दाई तपाईँसँग बिहे गर्न राजी भए भने तपाईँ बिहे गर्न बसन्त दाईसँग सक्नुहुन्छ कि हुन्न?
यो कुराको जवाफ अहिले म तुरन्तै दिन सक्दिनँ बाबु,
किन?
किनकि पहिला तपाईँको दाइको मन स्थिर हुनुपर्छ। अहिले मधुको मायामा तपाईँको दाइ पागल हुनुभएको छ। उता मधु पनि तपाईँको दाइलाई छोडेर गएदेखि पछुताएकी छिन्। उनीहरूको एकअर्काप्रतिको माया झन्भन्दा झन् झाँगिँदै गएको छ। यो अवस्थामा मैले तपाईँको दाइसित बिहे गरेँ भने के हुन्छ तपाईँलाई थाहा छ?
अँ भन्नुहोस् न, के हुन्छ?
पहिलो कुरा त मैले म जस्तै नारीको खुसी खोसेर ठुलो पाप गर्नेछु। त्यसपछि तपाईँको दाइको र मेरो बिहे भयो भने घरमा आफ्नो स्वास्नी हुँदाहुँदै बाहिर प्रेमिकालाई भेटेर प्रेमलीला गर्नुहुनेछ। जुन कुरा एउटा विवाहित नारीले आफ्नो लोग्ने आफू बाहेक परस्त्रीसँग प्रेमलीला गरेको कहिले सहन सक्दिनन्। त्यसपछिको हाम्रो यात्रा भनेको छोडपत्रतिर हुनेछ। अनि त्यो दिनबाट मेरो मात्र होइन, तपाईँको दाइको पनि जिन्दगी बर्बाद हुनेछ। त्यसैले म आफ्नो बारेमा भन्दा पनि मधु र बसन्तेको सम्बन्ध जोगाउनतिर लाग्नेछु अनि उनीहरूको टुटेको सम्बन्धलाई जोड्ने कोसिस गर्नेछु। तर मैले तपाईँको दाइसित बिहे गरेर हामी दुवैको जिन्दगी बर्बाद गर्ने पक्षमा छैन बाबु म।
अनि कहिलेसम्म मेरो दाईको यसरी सेवा गरेर बस्न सक्नुहुन्छ त? तपाईँले मेरो दाईको जति ख्याल गरेर बस्नु भएको छ नि, सायद कसैको श्रीमतीले कसैको पनि यति ख्याल गरेर बस्दैनन्। त्यसैले मेरो दाईको यति धेरै ख्याल गर्ने मान्छेले जसरी भए पनि मेरो दाईसँग जिन्दगी बिताउनु पर्छ के।
आफूले माया गरेकै मान्छेसँग बिहे गरेर जिन्दगी बिताउँछु भन्नुभन्दा पनि ऊ एक्लै भएको बेलामा साथ दिनु र उसलाई परेको बेलामा सहयोग गर्न पाउनु भनेको नै सबैभन्दा ठुलो प्रेम हो बाबु। अनि सच्चा प्रेमको अर्थ भनेको पनि यही हो।
भनेपछि तपाईँले हाम्रो दाईलाई प्रेम गर्नु हुँदो रहेछ होइन त?
अँ हो, तर एकतर्फी मात्र।
एकतर्फी मायाले कुनै दिन पागल गराउँछ भन्छन्, अनि यो कुरालाई किन ख्याल नगर्नु भएको त तपाईँले?
मैले आफूले आफूलाई सम्हाल्न जानेकी नारी हुँ बाबु, त्यसैले मलाई केही फरक पर्दैन। तर अहिले बसन्ते एक्लो छ, उसलाई कसैको साथ चाहिएको छ अनि सम्झाउने बुझाउने मान्छे पनि। त्यसैले यो सब कुराहरू मैले गर्न सकेँ भने उसको जिन्दगी अप्ठ्यारोबाट सजिलो ठाउँमा आउन सक्छ होला नि त।
भनेपछि तपाईँको सोचमा मधु बसन्त दाईसँग बिहे गरेर साँच्चै आउँछिन् त?
आउँछिन्, पक्कै आउँछिन्। अहिले त उसको सौतेनी आमा जेल गएपछि बसन्तेलाई छोडेर गएकोमा धेरै पछुताएकी छिन्।
ठिक छ, त्यसो हो भने तपाईँले मेरो दाईप्रति गर्नुभएको तपस्या र त्यागलाई धेरै धेरै सम्मान छ। हरेक प्रेम गर्ने जोडीहरूको मन तपाईँको जस्तै होस्, म यस्तै चाहन्छु।
धन्यवाद छ बाबु, आजबाट तपाईँले मलाई भाउजू भनेर सम्बोधन गर्नुभएकोमा म धेरै खुसी छु। तर तपाईँ र म बिचमा अहिले जे जे कुरा भयो यो कुरा कसैलाई नभन्नु होला है।
भन्दिनँ भाउजू, यस्तो कुरा भन्दै हिँड्ने हो भने त यो समाजका स्वार्थी मन भएका मान्छेहरूले कुरा काट्दै हिँड्छन् भोलि।
त्यही त। अनि दाइलाई कतै भेट्न त भेट्नु भएन नि?
भेटेको थिएँ, खोइ कतातिर दाउरा लिन जान्छु भन्दै हुनुहुन्थ्यो।
हुन्छ नि त, बस्दै गर्नुहोस् है, म चिया पकाउँछु।
अहिले चिया नखाम होला भाउजू, मैले त बसन्त दाईले तपाईँमाथि हात उठाए रे भन्ने सुनेको थिएँ, अनि दाईलाई राम्रोसित सबक सिकाउँछु भनेर आएको थिएँ।
यसरी चिन्ता गर्न त पर्थेन क्यारे। जबसम्म म तपाईँको दाइको साथमा छु तबसम्म मैले सबै कुरा मिलाउने छु। त्यही पनि दाइले त मसित माफी मागिसक्नुभयो, सबै कुरा मिलिसक्यो।
ल ल भाउजू, म हिँडेँ है त। दाईको तर्फबाट म पनि माफी माग्छु तपाईँसित।
ह्या बाबु पनि गर्दै नगरेको गल्तीमा कसैले माफी माग्छन् त?
तपाईँको यो महान सोचलाई सम्मान छ भाउजू। हुन्छ त, म गएँ है।
हस् बाबु।
बसन्ते, एकछिन यता आइज न, काम छ।
किन काकी? त्यहीबाट भन्नुहोस् न।
आइज भनेपछि खुरुक आइज न।
ए ल ल।
बसन्ते, तैँले आज मलाई एउटा कुरा नढाँटी भन् त, तैँले ज्ञानुमाथि हात उठाएको हो?
अँ हो, ज्ञानुमाथि मैले अन्जानमा हात उठाएको थिएँ र मैले ज्ञानुसित माफ मागिसकेँ। त्यसको बदलामा आमाले पनि मलाई थप्पड हानिसक्नुभयो।
होइन, तँलाई हिजो आज के भएको छ भन त? यसरी माया गर्ने अनि साथ सपोर्ट दिने मान्छेलाई हात उठाउँदै गर्दाखेरि तेरो हात अलिअलि पनि कामेन?
काकी प्लिज, अब यो कुरा नगर्नुहोस्। यो कुरा मैले सबै मिलाइसकेँ। अबदेखि मबाट यस्तो गल्ती कहिल्यै पनि हुने छैन।
मैले भनेको मान्छेस् भने अब ज्ञानुसँग तैँले जसरी पनि बिहे गर बाबु। तैँले त 7 जुनी तपस्या गरे पनि त्यति धेरै माया गर्ने र ख्याल गर्ने मान्छे पाउँदैनस्।
काकी प्लिज, अब मलाई यो बिहेको बारेमा कुरा नगर्नुहोस् त।
अनि के बारेमा कुरा गर्ने त? हेर त, ज्ञानु तेरो घरमा आएर बसेको पनि यतिका लामो समय भइसक्यो। अनि यो कुरामा बिस्तारै गाउँ समाज छरछिमेकीले कुरा उठाउन थाल्छ, अनि त्यसपछि के गर्ने भन त?
केही नगर्ने, त्यस्ता कुरा काट्ने कुरौटीहरूको मुख गोबरले टालिदिने।
भन्न त सजिलो हुन्छ बसन्ते, तर मान्छेलाई परिसकेपछि केही भन्ने विकल्प हुँदैन। त्यसैले बेलैमा विचार पुर्या। भोलिको दिनमा यो गाउँ समाजले तिरस्कार गरेर नराम्रो गर्न सक्छ, त्यसैले विचार गरिहाल।
हामीले यो समाजमा नपस्ने खालको त्यस्तो केही नराम्रो काम गरेका छैनौँ के रे, अनि किन तिरस्कार गर्ने हो र?
हेर बाबु, एउटा उमेर पुगिसकेको केटी अर्काको घरमा लामो समयसम्म बस्दाखेरि गाउँ समाजले कुरा काट्न सक्छ अनि नराम्रो सोच्न सक्छ र यस्ता कुराहरू गाउँ समाजमा नपस्न सक्छ। त्यसपछि बिस्तारै कुरा उठाउला। यो सबै कुराहरू त किन बुझ्दैनस् के?
मैले सबै बुझेको छु काकी, तर तपाईँहरूले भनेको जस्तै गरेर अहिले तुरुन्तै ज्ञानुसित बिहे गर्न त्यति सजिलो त छैन नि।
किन?
खै किन भनौँ, मेरो यो मनमा भएका यति धेरै पीडाहरू मलाई जन्म दिने आमाले त बुझ्न सक्नु भएन भने तपाईँहरूले झन् कसरी बुझ्न सक्नुहुन्थ्यो त?
तेरो मनको के कुरा बुझ्नु भएन र जेठानी दिदीले?
हिजो आज आमाले मलाई बारम्बार ज्ञानुसित बिहे गर भनेर दबाब दिन थाल्नु भएको छ, अनि तपाईँले पनि त्यस्तै। अलिअलि मेरो मनको पीडा त अनि मेरो मनका कुराहरू त शिशिरले त बुझ्न सक्थ्यो नि, तर आजबाट त शिशिरले पनि ज्ञानुसितै बिहे गर्नुपर्छ दाई भनेर उसले पनि दबाब दिन थाल्यो। खै सबैजनाले एउटै कुरा गर्दाखेरि मेरो मन साह्रै चिसो हुन थालेको छ काकी। कोही न कोहीले त मेरो कुरा बुझ्दै पनि त हुन्थ्यो नि। त्यसैले हिजो आज त लाग्छ मलाई मेरो जिन्दगी भनेको साँच्चै अप्ठ्यारोमा फलेको फर्सी जस्तै हुन थाल्यो।
सबैले तँलाई एउटै सल्लाह दिन थालिसकेपछि तँ पछि हट्नु हुँदैन बसन्ते, त्यसैले यो कुरालाई राम्रोसँग सोचिहाल।
बुझ्दैछु अनि सोच्दैछु, तर मेरो जिन्दगीमा धेरै अप्ठ्याराहरू छन् काकी। अनि सोच्दै गर्दा धेरै अगाडिसम्म जाने कोसिस गर्छु, तर अगाडि जान लागेका ती मेरा नयाँ गन्तव्यहरूलाई समस्यै समस्याका ठुला ठुला पहाडहरूले रोक्ने गरेका छन्।
अप्ठ्यारो पहाड भनेको त्यही मधु त होला नि होइन? हिजो आज त तँ र मधु दिनौँ फोनमा कुरा गर्छस् रे त, सायद त्यही धोकेबाजको माया लागेर होला होइन? तैँले ज्ञानुको माया बुझ्न नसकेको अनि उसँग नजिक हुन नसकेको।
यसको जवाफ मसित छैन काकी, म हिँडेँ है।
ल ल जा, अनि बेलैमा सोच्ने, मधुसित धेरै फोनमा कुरा नगर। तँलाई यति धेरै माया गर्ने ज्ञानु जस्तो मान्छे त तैँले यो जुनीमा त के 7 जुनी तपस्या गरे पनि पाउँदैनस्। त्यसैले विचार गरेस् नि यो कुरामा।
विचार गरौँला, सोचौँला अनि हेरौँला, तर अहिलेलाई म गएँ है।
हुन्छ जा।
बसन्ते, ए बसन्ते, कहाँ गयो होला त? खै त बसन्ते घरमा छैन कि के हो?
नाइ, हुनुहुन्न, एकछिनपछि आउँछु भनेर जानुभएको, खै कता पो जानुभयो?
तिमीसित माफ माग्यो त त्यसले?
अँ, माग्नुभयो, तर उहाँले मसित माफी माग्दा म आफै लज्जित भएँ।
किन ज्ञानु?
मलाई थाहा छ उहाँले ममाथि आवेगमा आएर हात उठाउनु भएको हो। त्यो कुरालाई मैले सामान्य रूपमा लिन पर्थ्यो, तर एक्कासी म रुँदै आएको देख्दा तपाईँले बेकारमा उहाँलाई गाली गर्नुभयो।
आफ्नो सन्तानलाई गाली मात्रै होइन, थप्पडै थप्पड लगाउन पनि बाबुआमाको अधिकार हुन्छ। त्यसैले बसन्तेले मेरो गाली खायो भनेर तिमीले सानो मन बनाउनु पर्दैन।
हुन त हो क्यारे, उहाँले मलाई थप्पड हानेपछि आफैले पछुतो मान्नु भएको रहेछ। मलाई यसैमा खुसी लाग्यो।
हेर ज्ञानु, यस्तो भनेर तिमी आफै लज्जित बन्न थाल्यौ भने तिम्रो जीवनमा धेरै अप्ठ्यारोहरू आउन सक्छन्। त्यसैले तिमीले यो बारेमा धेरै विचार गर्नुपर्छ, बुझ्यौ नि? अनि बिहेको बारेमा के भन्यो त बसन्तेले?
उहाँको मन मस्तिष्कमा मधु नै मधु बसेकी छिन् भने मसँग बिहे गर्ने बारेमा उहाँसँग धेरै कर नगरेकै राम्रो होला आमा। किनकि बिहेपछि बसन्तेले मलाई गर्ने माया मधुलाई गर्दै गर्दै जानुभयो भने त्यो सम्बन्ध धेरै नटिक्न सक्छ आमा।
तिमी ढुक्क बन, मधुलाई त्यसले जसरी पनि बिर्सिन्छ र मैले बिर्सिनी बनाउँछु। यदि बिर्सिन मानेन भने त्यसलाई अँधेरो कोठामा थुनेर राखेपछि त्यसले पक्कै बिर्सिन्छ।
माया प्रेम भन्ने कुरालाई न त अँध्यारोमा थुनेर थुन्न सकिन्छ, न त जन्जिरले बाँधेर बाँध्न सकिन्छ। त्यसैले मलाई राम्रोसित थाहा छ बसन्तेले मधुलाई गर्ने प्रेम सच्चा प्रेम हो र सच्चा प्रेमलाई कसैको दबाबबाट दबाउन सकिँदैन आमा।
सक्ने नसक्ने त्यो कुरा मैले जानेकी छु, त्यसैले तिमीले यो बारेमा कुनै चिन्ता लिनु पर्दैन अनि शङ्का पनि मान्नु पर्दैन। बरु तिमीले यो घरको बुहारी भइसकेपछि यो घरलाई कसरी बनाउने, कसरी स्वर्ग जस्तो बनाउने भनेर सोचे मात्रै पुग्छ।
अहिले तुरुन्तै मैले यो घरको बुहारी बन्ने सुरु गरेँ भने यो घरमा कलह मच्चिन सक्छ आमा। त्यसैले यसरी हतार गर्न हुँदैन यो बारेमा।
तिमीले जेसुकै भन, तर मैले तिमीलाई यो घरको बुहारी त एक बनाउँछु, दुई बनाउँछु, तीन बनाएरै छाड्छु।
तपाईँको जबरजस्तीले मात्र हुन्छ र आमा?
भयो, अब यो कुरा छोड। तिमीलाई आज मात्रै होइन, हिजैबाट मैले यो घरको बुहारी मानिसकेको छु।
मान्न त पाइन्छ, अनि प्रेम गर्ने प्रेम जोडीहरूलाई नि बुझ्न पर्छ। यता मसँग बसन्तेले बिहे गरेपछि उता मधुसँग प्रेम लीला गर्न थाल्नुभयो भने त्यतिखेर मेरो हालत के होला बुझ्नु भएको छ? अनि सोच्नुहोस् त यो बारेमा त्यतिखेर के होला।
त्यस्तो हुँदैन ज्ञानु, तिमी ढुक्क बन। तिमीले जस्तै बसन्तेले पनि भित्रभित्रै माया गरेको पक्कै हुनुपर्छ। त्यसैले बिहेपछि उसको माया तिमीतिर झाँगिँदै गएपछि उता मधुको माया कम हुँदै जान्छ। यो कुरामा म ढुक्क छु।
तपाईँ मात्र ढुक्क भएर हुन्छ र आमा? यो कुरामा पहिला बसन्तेलाई ढुक्क हुन दिनुहोस्, बाँकी कुरा समय र भाग्यले देखाउनेछ।
मेरो छोरो बसन्तेको निधारमा तिमी लेखेको छ र तिम्रो निधारमा बसन्ते। बस मलाई यति थाहा छ। ठिक छ त, बसन्ते कता गएको छ तिमी पनि उतै जाऊ न त। म यसो भर्याङमाथि सफा गर्दै गर्छु।
हस्। बसन्ते, कत्रो बेर लाउनु भएको त यो मुडो ल्याउन पनि?
एकैछिन काकीसँग कुरा गर्दाखेरि ढिला भयो ज्ञानु।
के भन्नुभएको थियो र काकीले?
बिहान मैले अन्जानमा तिमीलाई थप्पड हान्दाखेरि बेकारमा मैले सबैको गाली खाएँ नि ज्ञानु।
कसले भन्दै हिँड्या रहेछ र यस्ता कुरा?
खै कसले भनौँ, अब राम्रो काम गर्दाखेरि चर्चा पाउन धेरै समय लाग्छ भनेर भन्छन्, तर नराम्रो काम गर्दाखेरि उत्तिखेरै जताततै चर्चा हुँदो रहेछ। त्यही भएर बिहान तिमीलाई मैले हात उठाएर धेरै नराम्रो काम गरेको थिएँ, त्यही भएर त यो नराम्रो कामले छिट्टै चर्चा पाएको त होला।
चिन्ता नगर्नुहोस्, यो सब हुनुमा मेरो गल्ती छ, बरु मलाई माफ गरिदिनुहोस्।
तिम्रो के कुरामा दोष छ र माफी मागे कि? यो कुरामा तिमीले माफ माग्ने होइन ज्ञानु। मैले गल्ती गरिसकेपछि तिमीसँग मैले माफ माग्न थियो र माफ पनि मागिसकेँ, अनि तिमीले मलाई माफ पनि दिइसक्यौ।
ठिक छ, यो सब कुराहरू अब छोडिदिनुहोस्, हिँड्नुहोस् बरु घर जाम, आमा पनि आइसक्नु भएको छ क्यारे।
कहाँ जानुभएको रहेछ त?
खै कहाँ जानुभएको? मैले त सोधे जस्तै लाग्छ तर बिर्सेछु।
यसरी बिर्सिने बानी गर्यौ भने गाह्रो पर्छ है फेरि।
मलाई गाह्रो पर्दा साथ दिने तपाईँ हुनुहुन्छ त, मैले चाहिँ किन पिर्लिने?
खै के हो के?
कस्तो खै के हो के हो हो र?
मलाई अप्ठ्यारो पर्दाखेरि के साथ दिनुहुन्न र?
किन नदिनु, जति पनि दिन्छु।
त्यसो हो भने आउनुहोस् घर जाम, आमाले भनेर म तपाईँलाई लिन आएकी हुँ।
ए ल ल हिँड जाम। दर्शकवृन्द, जाँदा जाँदै एकैछिन पर्खिनुहोस् है त। विशेष गरी सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई म बसन्तेको तर्फबाट दशौंला जोडी सुरुमा नमस्कार गर्न चाहन्छु। र चाहिँ विशेष गरी मैले अन्तिममा चाहिँ आज के भन्न चाहेको हुँ भने धेरैभन्दा धेरै दर्शक श्रोताहरूले माया गर्नुभयो, धेरैभन्दा धेरै हौसला सद्भाव सँगसँगै हामीहरूले अगाडि बढ्नका लागि धेरै किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनुभयो र त आज हाम्रो सहरिया बुहारी सिरियल भाग 1 देखि भाग 100 सम्म आउन सफल भएको छ। विशेष गरी हामीहरूले यो भाग 100लाई चाहिँ एउटा गौरवमय भागको रूपमा लिएका छौँ। विशेष गरी हामीहरूले यो गौरवमय भागको रूपमा लिनु पनि सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूकै then छ। जुन हाम्रो सहरिया बुहारी सिरियलभित्र रहनुभएका सबै कलाकार, निर्देशक, निर्माता, कथाकार, त्यस्तै गरी छायाकार सँगसँगै सम्पादकको मात्र then होइन, सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले हामीहरूलाई यसरी माया नगर्नु भएको भए सायद आज हामीहरू यो गौरवमय भागसम्म आउन सफल हुन्थेनौँ होला। बीचमै रोकेर हामीहरू तितर बितर भएर बस्न पर्थ्यो होला। विशेष गरी जतिसम्म पनि आज हामीहरूलाई जति धेरै दर्शक श्रोताहरू हाम्रो सहरिया बुहारी सिरियलसँग जोडिएर आजसम्म माया गर्दै 100 भागसम्म ल्याउन सफल हुनुभएको छ, आगामी दिनमा पनि यस्तै माया, सद्भाव, हौसला सँगसँगै विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै जानुहुनेछ भन्ने हामीहरूले धेरैभन्दा धेरै विश्वास लिएका छौँ अनि आशावादी छौँ। विशेष गरी हामीहरूले भाग 1 देखि भाग 100 सम्म आउँदाखेरि जुन हामीहरूले जे जति कुराहरू भोग्नु पर्यो, जे जति कुराहरू जे जति दुःखहरू भोग्नु पर्यो र चाहिँ हामीहरूले ती दुःखहरूलाई पनि बिर्सेर भगवान रूपी दर्शक श्रोताहरूको माया र सद्भावको कारणले गर्दाखेरि हामीलाई केही पनि दुःख भएको छैन है। अझै हामीहरू अगाडि बढ्नुपर्छ, धेरैभन्दा धेरै दर्शक श्रोताहरूलाई खुसी राख्नुपर्छ भन्दै आज हामीहरू भाग 1 देखि भाग 100 सम्म आउन सफल भयौँ। यो सबै then भनेको सबै भगवान रूपी दर्शक श्रोताहरूको then हो। हामीहरूले त केवल भगवान रूपी दर्शक श्रोताहरूले एउटा धन्यवाद मात्र भन्न सक्छौँ, अरू त केही भन्न सक्दैनौँ। यति हो सहरिया बुहारी सिरियललाई अहिले जुन 100 भागसम्म पुग्यौँ, 100 भाग पछि आउने जुन जति पनि भागका ती श्रृङ्खलाहरू हुनेछन् ती श्रृङ्खलाहरूलाई पनि माया गर्नुहुनेछ। जुन पहिला जस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिएर हामीहरूलाई धेरैभन्दा धेरै अगाडि बढ्नका लागि जुन एउटा हौसला दिनुहुनेछ भन्ने हामीहरूले धेरैभन्दा धेरै आशा गरेका छौँ। आजसम्म भाग 1 देखि भाग 100 सम्म जसरी माया गर्नुभएको छ, आउने दिनहरूमा पनि त्यसै गरी माया गर्नुहोला र चाहिँ तपाईँका आफन्त, नातागोता सँगसँगै साथीभाइ, इष्टमित्र सबै समक्ष पुर्याउनका लागि हाम्रो सहरिया बुहारी सिरियललाई चाहिँ सेयर गरेर ल है यस्तो किसिमको सिरियल पनि आएको छ है, हामीहरूले अरू सिरियलहरूलाई जस्तै हामीले सहरिया बुहारी सिरियललाई पनि माया गर्नुपर्छ भनेर सबै समक्ष विभिन्न माध्यमहरूबाट Messenger, Facebook, WhatsApp, imo, Viber जे जेबाट हुन्छ सेयर गरेर सबै समक्ष पुर्याइदिएर हाम्रो सहरिया बुहारी सिरियलमा अझै धेरै दर्शक श्रोताहरूलाई जोड्न चाहन्छौँ। ती दर्शक श्रोताहरूलाई जोड्नका लागि चाहिँ विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले सबै समक्ष हाम्रो सिरियल पुर्याएर विशेष गरी सहयोग गर्नुहुनेछ भन्ने धेरैभन्दा धेरै आशा लिएका छौँ। यो सँगसँगै हामीहरूले जसरी भाग 1 देखि आज भाग 100 सम्म एउटा गौरवमय भागसम्म आउँदै गर्दाखेरि चाहिँ जति पनि दर्शक श्रोताहरूले माया गर्नुभयो, विभिन्न कथावस्तुहरू बीचबीचमा परिवर्तन भयो होला, कोही छोडेर गयो होलान् अथवा चाहिँ कोही फेरि जोडिन आयो होलान्, ती छोडेर जानेहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। जोडिन आउने हाम्रा कलाकारहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो यो सहरिया बुहारी सिरियल भाग 1 देखि भाग 100 सम्म आउँदै गर्दाखेरि त हामीहरूले विभिन्न खालका उत्तर चढावहरू त भोगेका थियौँ, तर पनि भगवान रूपी दर्शक श्रोताहरूको माया, सद्भाव र हौसलाले गर्दाखेरि ती सबै दुःखका क्षणहरूलाई हामीहरूले बिर्सेर अझै हामी अगाडि बढ्नुपर्छ, धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरूलाई खुसी राख्नुपर्छ भन्दै आज एउटा 100 भाग, एउटा गौरवमय भागसम्म आउन सफल भएका छौँ। त्यसका लागि धेरैभन्दा धेरै खुसी छौँ। यो खुसी व्यक्त गर्ने भनेको हामीहरूले केवल हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई हो। त्यो कारणले गर्दाखेरि पनि फेरि पनि मैले अन्तिममा भन्न चाहन्छु, हाम्रो सहरिया बुहारी सिरियललाई भाग 1 देखि भाग 100 सम्म आउनका लागि जे जति माया गर्नुभयो आगामी दिनमा पनि तपाईँहरूले त्यसरी नै माया गर्नुहुनेछ, अझै माया बढाउँदै लानुहुनेछ, सबै समक्ष हाम्रो सिरियल पुर्याएर सहयोग गर्नुहुनेछ भनेर धेरैभन्दा धेरै आशा लिएका छौँ भन्दै विशेष गरी फेरि पनि अन्तिममा धेरैभन्दा धेरै हाम्रा जति पनि सहरिया बुहारी सिरियललाई माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै म बसन्ते बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, जय सहरिया बुहारी।
सहरिया